हरिओम।
ओम।
हजुर, यहाँहरूले पक्कै पनि सुन्नु भएको छ, किनभने उनै हरि हुन् जो हरिमा हामी सबै छौँ र हामी सबैमा हरि हुनुहुन्छ। र उहाँको त्यो मृदङ्ग, उहाँको चाहिँ त्यो बाँसुरी, त्यो डम्बरको आवाज जसले हामी चाहिँ सुन्न कोसिस गरेको चाहिँ छौँ, जसले सुन्न अभ्यास गरेको छौँ, पक्कै सुनेको छौँ, नत्र भने पनि आज चाहिँ हामी त्यो प्रयास गर्नेछौँ र त्यसैको निम्ति हामी एकदम पुराका पुरा त्यो आकाङ्क्षा लिएर हामी यो हाम्रो अनुष्ठानमा सहभागी बनिसकेको छौँ, होइन? हो नि। ल, यहाँ सबैजनालाई हार्दिक हार्दिक स्वागत छ। अब सजिलो गरेर है, आफूलाई सजिलो गरेर एकदम स्वतन्त्र रूपमा, एकदम पुरा आफूलाई खाली, पुरा खाली खाली, एकदम हलुङ्ग उनै हरिमा चाहिँ पुरै समर्पित भएर अब हामी सजिलो गरेर बसौँ त। ल, मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा है, सिधा अलिकति यसरी बरु छाती यसरी अलिकति अगाडि आओस्, हातलाई ज्ञान मुद्रामा थपक्क यसरी आकाशतिर फर्काएर राखिदिने, आँखा कोमल बन्द है, आँखा कोमल बन्द। अब तीन पटक हामी लामो र गहिरो श्वास लियौँ है, थाहा पाएर, एकदम थाहा पाएर तीन पटक लामो र गहिरो श्वास लियौँ।
म हुँ शान्त आत्मा, क्षमाशील दानी, मेरा भावना भित्र छन् बुद्ध ज्ञानी। म आउन्न आवेशमा है कदापि, सही काम गर्छु सदा होस राखी। कसैलाई धोका तथा दुःख दिन्न, विचारी सचिन्ताहरू केही लिन्न।
अब यो लामो र गहिरो श्वास सँगसँगै तीन पटक प्रणव ध्वनि ओमको उच्चारण गरौँ।
कुसङ्गत कुसंस्कार हुन्छन् जाति, सदाचार गर्छु म त ख्याल राखी।
हामी सबैले एकैसाथ गरौँ। र यो उच्चारण गर्दाखेरि हामीले एकदम आफूलाई पुरै त्यसैमा, त्यही ध्वनिमा पुरा आफूलाई मिलाएर मानौँ कि त्यो ध्वनि म आफै बजिरहेको छु भन्ने त्यो भावका चाहिँ साथ तीनवटा चाहिँ स्वरलाई थाहा नपाउने तरिकाले बराबरी चाहिँ समय लगाएर हामी उच्चारण गरौँ है त।
बिना धर्म सुखी जीवन पाइँदैन, कुनै पल यसै नाश गर्नु हुँदैन। गलत सोच बानी सुधारेर बाँकी म जिउँछु असल जिन्दगी ध्यान राखी।
सबैले एकसाथ गरौँ, हुन्छ? सुरु गरौँ है।
चुनौतीहरू आइरहन्छन् विभिन्न, डराएर भागे कुनै काम हुन्न। म आत्तिन्न सङ्कष्ट वा दुःखबाट, समाधान गर्छु सधैँ धैर्य साथ। जगाएर सङ्कल्प यो भित्र साथी, अकल सिप विश्वासले दिन राति। प्रेरणा सम्झँदै मन्त्र तुल्य सुफल बाट जिन्दगी यो अमूल्य।
एकछिन अघि हाम्रो चाहिँ सङ्गीतले भनेको त्यो ध्वनि, मृदङ्ग, त्यो डमरू, बाँसुरीको आवाजमा घन्किरहेको प्रणव ध्वनि ओमलाई एकछिन हामी श्रवण गरौँ, याद गरौँ।
म हुँ शान्त आत्मा, क्षमाशील दानी, मेरा भावना भित्र छन् बुद्ध ज्ञानी। म आउन्न आवेशमा है कदापि, सही काम गर्छु सदा होस राखी।
हाम्रो वरिपरि त्यो गुन्जिरहेको छ, त्यो याद गरौँ, पुरै गुन्जिरहेको छ, त्यसलाई याद गर्ने एकछिन।
अब बिस्तारै आफ्ना दुवै हातलाई अगाडि लगेर जोडौँ हृदय अगाडि, थोरै शिरलाई निहुराउँ र अत्यन्तै प्रेम, श्रद्धा, भक्ति र समर्पण भावका साथमा अब हामी गुरु वन्दना गरौँ। सबैले एकसाथ गरौँ। ओमकारम बिन्दु संयुक्तम नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। बिस्तारै आफ्नो शिरलाई झुकाउँ, बिस्तारै शिरलाई झुकाउँ, धरतीको काखमा एकछिन राखौँ। अहो भाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गरौँ। बिस्तारै लामो र गहिरो श्वास लिँदै लिँदै माथि उठौँ। यहाँहरू सम्पूर्ण मेरा प्रेमल मित्रहरू, कल्याण मित्रज्यूहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ स्वागत छ हाम्रो यो जीवन विज्ञानको लुम्बिनी जीवन योग प्रयोगशालामा। यहाँहरू जति पनि उपस्थित हुनुहुन्छ आज चाहिँ समयमै हामी निकैजना जुटेको चाहिँ छौँ, 26 जना। अहिले 26वटा डिभाइस हाम्रो खुलिसकेको चाहिँ छ। यसमा अरू साथमा अरू परिवारको चाहिँ समेत पनि गन्दाखेरि हामी निकैजना सहभागी भइसकेका छौँ। यहाँहरूलाई धेरै धेरै स्वागत छ हामीलाई। र हाम्रो कमला भेटवालजी हजुर दुई चार दिन कता चाडबाडमा व्यस्त हुनुभयो होला, आज आउनुभएको छ हजुरको। ल हजुरको हरिओम, यहाँहरूलाई पनि एकदम स्वागत छ यहाँको चाहिँ। ल अब सबभन्दा पहिले आजको यो एकदम खुसियालीमा हामी चाहिँ सबैजनाले एकले अर्कालाई है, हामी यहाँ नयाँ साथीहरू कोही हुनुहुन्छ कि म हेर्दैछु अघि। ल हाम्रो चाहिँ सावित्री तिमिल्सिनाजी हजुरले अस्ति भिडियो खोल्न खोज्नु भएको थियो, खुलेन, बोल्न खोज्नु भएको थियो, बोल्नु भएन है, सक्नु भएन। आज शान्ता दाहाल हिजो पनि आउनुभएको जस्तो लागेको थियो। शान्ता दाहालजी हजुर कतैबाट हुनुहुन्छ, बोल्न मिल्छ भने यहाँले चाहिँ भिडियो खोलेर बोल्नुभयो, हामी यहाँलाई चाहिँ स्वागत गर्न पाउँछौँ। ल त एकचोटि शान्ताजी हुनुहुन्छ? ल हुनुहुन्न भने पनि जतिजना मित्रहरूले अब यहाँ भिडियो खोल्नु भएको छ सबै मित्रहरू लगायत भिडियो नखोल्ने सम्पूर्ण मित्रहरूलाई मैले फेरि पनि हार्दिक चाहिँ स्वागत गरेँ। र एकले अर्कालाई बडो उत्साहका चाहिँ साथमा त स्वागत गरौँ त एकचोटि ताली पड्काएर। आहा, ल एकदम खुसी साथ एकदम। ल हजुर को बोल्न खोज्दै हुनुहुन्छ?
नमस्कार, म शान्ता दाहाल।
ए हजुर, ल खुसी लाग्यो। ल पक्न हजुर, म यहाँ हजुरलाई हाइलाइट गर्छु, ल स्पोटलाइट गर्छु, ल खुसी लाग्यो। ल ल हजुर, हजुर, ल हजुर यहाँलाई स्वागत छ। हजुर कहाँबाट हजुर?
सुन्दर 10 विराट चोक। हजुर।
ए विराट चोक भनेपछि विराटनगर?
विराट चोक, विराट चोक।
ए हजुर, ल हजुर एकदम स्वागत छ हजुर। कति हिजो पनि आउनु भएको थियो हो?
हजुर हजुर, हिजोदेखि सुरु हजुर।
त्यही त मैले हिजो याद गरेको थिएँ। ल यहाँलाई धेरै धेरै चाहिँ स्वागत छ। कम्तीमा हाम्रो चाहिँ लगातार है नबिराइकन 21 दिन चाहिँ हामी आउनुपर्ने हजुर है त, 21 दिन यहाँ चाहिँ सरासर चाहिँ आउनु होला।
अड्किँदैछ यहाँ।
त्यसको निम्ति हामीले एकदम चाहिँ अनि के हुन्छ त्यसको अनुभव अलिकति हामी त्यतिखेर चाहिँ हामी गर्न सक्नेछौँ है त। ल हजुरलाई धेरै धेरै चाहिँ स्वागत छ।
हस्, हस्।
ल हस्, ल है त। ल अब यसपछि अब हामी आजको दिनको चाहिँ सुरुवात हामी एउटा अत्यन्त एउटा दिव्य वाणीबाट हामी चाहिँ सुरु गर्दै चाहिँ छौँ। यो एकदम यसलाई पहिला हामी मनन गरौँ है, यसलाई पुराको पुरा पहिला हामी यसलाई मनन गर्छौँ। ल यसलाई हेरौँ एकचोटि। ल त यहाँ हाम्रो यो वाणीले के भन्छ? असीमित ऊर्जा अनुभव गर्न खोज्ने व्यक्तिले केही समय भए पनि संसारको अचेतन प्रवाहमा बग्न छोडेर, संसारको अचेतन प्रवाह भनेको त्यो माया मोह होइन, विभिन्न खालको चाहिँ अब काम क्रोध लोभ मोह हुन्छ जुन त्यसमा हामी अल्मलिन्छौँ, त्यस्ता कुराहरूलाई चाहिँ छोडेर कम्तीमा आफूमा डुब्न चाहिँ सिक्नुपर्छ भनेर यो हाम्रो गुरुदेवहरूले भन्नुभएको बाणी हो।
र यो बानीलाई आज चरितार्थ बनाउनको निम्ति आज हामी आफूले आफैभित्र डुब्नको निम्ति हामी के गर्दैछौँ त भन्दाखेरि आज हामी हाम्रो चाहिँ शरीरको यो सूक्ष्म शरीर हो है, यो हेर्नु यो सूक्ष्म शरीर हो जुन चाहिँ हाम्रो नाङ्गो आँखाले देखिँदैन, यो अनुभव मात्रै गर्न सकिन्छ। र यो सूक्ष्म शरीरमा भएको यो सातवटा चक्रमा आज हामी पालो पालो डुब्नेछौँ हेर्नुहोस् है। सातवटा चक्र भनेको यहाँहरू कति अब नयाँ मित्रहरूको लागि मैले यो अलिक थोरै बताउँछु कि हाम्रो चाहिँ शरीरमा विभिन्न चाहिँ शक्ति केन्द्रहरू छन्, त्यो चाहिँ अब त्यसलाई चाहिँ हामी चक्र भन्छौँ र यसलाई चाहिँ चक्र विज्ञानमा गएपछि अलिक बढी यसको बारेमा धेरै कुरा हामी थाहा पाउन सक्छौँ। यो पटक पटक हाम्रो जीवन विज्ञानबाट यो आयोजना भइरहेकै छ, त्यसमा यहाँहरू सहभागी भएर धेरै यसमा ज्ञान लिन सक्नुहुन्छ। त्यसमा आज हामी यसैको अभ्यास गर्नेछौँ र यसैमा हामी डुब्नेछौँ। र यो सबभन्दा तल पहिला हामी मूलाधार चक्रमा एकछिन हामी डुब्नेछौँ, त्यसपछि स्वाधिष्ठान चक्रमा डुब्नेछौँ, त्यसपछि हामी मणिपुर चक्रमा डुब्नेछौँ, हेर्नुहोस् है यहाँ। अनि त्यसपछि हामी अनाहत चक्रमा डुब्नेछौँ, त्यसपछि यहाँ विशुद्धि चक्रमा डुब्नेछौँ, अनि आज्ञा चक्रहरू गरेर सहस्रार चक्र, यसरी सातवटा चक्रमा आज हामी समय अब कति रहन्छ हाम्रो चाहिँ समयले दिएसम्म हामी पुराका पुरा आज हामी पुरै त्यसमा चाहिँ डुबेर हामीले आज नयाँ एउटा अनुभव, नयाँ अनुभूति गर्ने चाहिँ छौँ। र त्यो अभ्यास गर्दाखेरि अझ यसलाई समग्रतामा भन्नुपर्दाखेरि हामीलाई के के चाहिँ अब हुनेछ त भन्दाखेरि हेर्नु है, यो आजको हाम्रो चाहिँ विधि भनेको चक्रनाद ध्यान विधि हो। यसमा हाम्रो चाहिँ जम्मा हाम्रो चाहिँ चारवटा चरण हुन्छ। थोरै पहिला हामी शक्ति सञ्चालन गर्छौँ, एउटा चाहिँ कीर्तनमा हामी थोरै चाहिँ जिउलाई अलिकति हात गोडालाई हामी तताउँछौँ। त्यसपछि अनि अब समय अब कति भ्याइछ होइन, थोरै एक दुईचोटि मात्रै भए पनि, तिनचोटि मात्रै भए पनि हामी सूर्य नमस्कार गर्नेछौँ। र त्यो गरिसकेपछि अनि हामी चाहिँ चक्र प्राणायाम गर्छौँ, 15 मिनट हुन्छ। त्यो एक हो र यसरी देब्रेबाट दाहिनेतिर मेरुदण्डलाई सिधै राखेर हामी यसरी कोलको चाहिँ एउटा ओखलीको मुस्ली घुमे जस्तै गरेर यसरी हामी घुमाउँछौँ है। अनि त्यसपछि अर्को 15 मिनट भनेको चाहिँ त्यही अघि हामीले चाहिँ सङ्गीतमा भनेको थियो, त्यो सङ्गीतलाई हामी श्रवण गर्ने चाहिँ छौँ, त्यसलाई हामी उद्गीत प्राणायाम गर्नेछौँ। त्यसलाई हामी ओम गरेर हामी त्यसलाई 15 मिनटको त्यो हामी ओमको चाहिँ साधना गर्नेछौँ। झट्ट सुन्दाखेरि यहाँलाई है के पो रहन्छ आज त के गर्न नपाइने रहेछ भन्ने लाग्यो होला। त्यो यहाँले आज अरू कुनै विधिमा नपाएको आनन्द आजको यो विधिमा यहाँहरूले अनुभव गर्न सक्नुहुन्छ। पुराका पुरा आफूलाई चाहिँ समर्पित गरेर लगाउन सक्नुभयो भने यो हाम्रो चाहिँ यो स्क्रिनमा हामी चाहिँ यहाँ जे देखिरहेको छौँ योभन्दा बढ्ता अनगिन्ती हामी चाहिँ लाभ चाहिँ हामी त्यहाँबाट प्राप्त गर्नेछौँ। र त्यसको निम्ति त्यो अनुभूति गर्नको निम्ति अब चौथो चरणमा भनेको हामी ऊर्जा ध्यान गर्नेछौँ। त्यही ध्यानमा गएर चाहिँ पुरा हामी 15 मिनट त्यो खालको एउटा अनुभूति लिएर चाहिँ आज हामी पुराका पुरा हामी चाहिँ यो आफैभित्र डुब्ने हामी कोसिस गर्नेछौँ। मैले यहाँहरू सम्पूर्णलाई आजको विधिको बारेमा थोरै यति कुरा बताएँ। अब यहाँहरू सबैको यसप्रतिको चाहिँ पुरै चाहिँ त्यो खालको चाहिँ सहभागिता एकदम उत्साहजनक हुनेछ। अझै अरू विधिमा भन्दा यसमा यो सजिलो विधि भएको हुँदाखेरि अझ यसमा यहाँहरूको चाहिँ अरू बढी उत्साह हुनेछ भन्ने कुरा मैले आशा गरेको चाहिँ छु। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ शुभकामना छ। हरि ओम।